नेपाललाई चाहिँ सबै स्पोर्ट्समा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने हामीले धेरै नै राम्रो गर्न सक्छौँ र हामीलाई यत्तिको माया गरिदिनु भएकोमा सबैजनाप्रति एकदमै म धन्यवाद भन्न चाहन्छु र आज पनि मलाई यसमा आएर सबैजनाले माया गरिदिनु भएकोमा एकदम एकदमै धन्यवाद भन्न चाहन्छु।
सुपरस्टार खेलाडी प्रीति राईलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र अब हामी प्रीति राईलाई सम्मान गर्ने कार्यक्रमतर्फ हामी अगाडि बढिरहेका छौँ। सम्मान दिइदिनुका लागि प्रीति राईलाई आग्रह गर्न चाहन्छु र यो सम्मान पत्र प्रदान गरिदिनुका लागि नखीकोट युथ क्लबका अध्यक्ष जङ्गबहादुर सुनुवारज्यूलाई म आग्रह गर्न चाहन्छु। सम्मान पत्र यस प्रकार रहेको छ। नखीकोट युथ क्लब, ललितपुर 14, नखीकोट, प्रदेश नम्बर 1, सोलुखुम्बु जिल्ला, महाकुलुङ गाउँपालिका वडा नम्बर 4 निवासी बाबु चन्द्र राई र आमा ज्ञानमाया राईको छोरी तपाईँ प्रीति राईज्यूले नेपाली राष्ट्रिय महिला फुटबल खेलमा उत्कृष्ट खेलाडीको रूपमा परिचित बन्न सफल हुनुभएकोमा निरन्तर खेल जीवनको उच्च भविष्यको उत्तरोत्तर प्रगतिको कामनाका साथ यो सम्मान पत्र प्रदान गर्दछौँ। अध्यक्ष Jairam Rai, Nakhikot youth club badminton circle, त्यसै गरी प्रमुख अतिथि टङ्कलाल घिसिङ, सदस्य सचिव राष्ट्रिय खेलकुद परिषद, अध्यक्ष जङ्गबहादुर सुनुवार, नखीकोट युथ क्लब, मिति 2081 12 1। दुई शब्द राखिदिनुका लागि सम्मानित व्यक्तित्व फुटबलका राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई म छोटो मन्तव्य राख्ने आग्रह गर्न चाहन्छु।
धन्यवाद सर। आज यस तेस्रो यलम्बर राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगितामा मलाई आमन्त्रित गर्नुहुने नखीकोट युथ क्लब तथा नखीकोट ब्याडमिन्टन सर्कलका सबैजना महानुभावहरूलाई एकदमै मनदेखि नै धन्यवाद भन्न चाहन्छु र आयोजक सहआयोजक मात्र नभई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी, अफिसियल्स र महानुभावहरूमा एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु। र यस हाम्रो वुमेन्स फुटबल टिमलाई चाहिँ सबैजनाले चाहिँ माया गरिदिनु भएकोमा म एकदमै ग्रेटफुल र थ्याङ्कफुल पनि छु। र यो चाहिँ मैले सोच्दै नसोचेको कुरा पनि थियो, जुन हामीले अहिलेको एक वर्षभित्र जति पनि अब हामीले उपलब्धिहरू गऱ्यौँ र जति पनि तपाईँहरूको माया पायौँ, त्यसपछि चाहिँ म एकदमै आफूले आफूलाई ब्लेस ठान्दछु, किनभने यो मौका सबैजनाले पाउनु पनि हुँदैन र यो मौका चाहिँ एकदम मैले पाएकोमा आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्दछु। र यस ब्याडमिन्टन प्रतियोगिता फुटबल मात्र नभएर स्पोर्ट्स भनेपछि सबै चाहिँ एउटै हो जस्तो लाग्छ। स्पोर्ट्स भनेको चाहिँ किनभने सबै स्पोर्ट्समा त्यत्तिकै नै मेहनत चाहिन्छ, डेडिकेसन चाहिन्छ, त्यत्तिकै नै सेक्रिफाइसेसहरू चाहिन्छ र खेलाडीहरू मात्र नभएर खेलाडीहरूलाई हेल्प गरिदिनु भएकोमा सम्पूर्ण आयोजक टिमहरूलाई र यहाँ जुन यो कभर्ड हल पनि बनाएर सम्पन्न गर्नुभएको छ, त्यसमा पनि एकदम खेलाडीहरूलाई प्रोत्साहन गर्नुहुने सबैजना महानुभावहरूलाई एकदम मनदेखि नै धन्यवाद भन्न चाहन्छु। र आइन्दो वर्षहरूमा पनि नेपाललाई चाहिँ रिप्रेजेन्ट गर्दाखेरि चाहिँ अब सबै खेलाडीहरूले रिप्रेजेन्ट गरिरहनु हुँदाखेरि चाहिँ हामी पनि निर्धक्कताका साथ अगाडि हामी चाहिँ आफ्नै आफ्नै आफ्नो देशलाई चाहिँ रिप्रेजेन्ट गर्न पाऊँ र त्यसको लागि सबैजनाको हामीलाई सहयोग चाहिन्छ, हेल्प चाहिन्छ, माया चाहिन्छ। र फुटबललाई मात्र नभएर ब्याडमिन्टन, कबड्डी, भलिबल जति पनि स्पोर्ट्सहरूलाई चाहिँ छ, नेपाललाई चाहिँ सबै स्पोर्ट्समा चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने हामीले धेरै नै राम्रो गर्न सक्छौँ र हामीलाई यत्तिको माया गरिदिनु भएकोमा सबैजनाप्रति एकदमै म धन्यवाद भन्न चाहन्छु र आज पनि मलाई यसमा आएर सबैजनाले माया गरिदिनु भएकोमा एकदम एकदमै धन्यवाद भन्न चाहन्छु। Thank you.
हार्दिक हार्दिक धन्यवाद। नखीकोट युथ क्लबको यो आयोजनामा यो एलम्बर तेस्रो एलम्बर राष्ट्रव्यापी खुल्ला ब्याडमिन्टन प्रतियोगिताको अवसरमा पारेर राष्ट्रिय खेलाडी प्रीति राईज्यूलाई सम्मान गर्न पाउँदा हामी पनि भाग्यमानी ठानेका छौँ। र यसभन्दा अगाडि पनि हामीले नखीकोट युथ क्लबले नेपाल पुरुष राष्ट्रिय टिमका कप्तान तथा गोलरक्षक किरण चेम्जुङलाई पनि योभन्दा अगाडि हामीले सम्मान गरेको यहाँलाई अवगत गराउन चाहन्छौँ। पुरन राईज्यूलाई पनि हार्दिक धन्यवाद दिँदै तालीले धन्यवाद दिनुको लागि आग्रह गर्न चाहन्छु र सम्मानका लागि हार्दिक धन्यवाद बधाई प्रीति राईज्यूलाई। यसरी नै प्रीति राईज्यूले हाम्रो माया र भरोसालाई यहाँले कहिले पनि चुक्न दिनुहुने छैन र नेपाली फुटबल महिला फुटबललाई चाँडै नै विश्वकपमा परिणत गर्नुहुनेछ भन्ने हामी आशावादी राख्दै यहाँहरूलाई हामी एकपुष्ट व्यक्तिगत संस्थागत यहाँहरू सबैले साथ सहयोग गर्नुभएको छ, सम्मान गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो छोटो मन्तव्य राखिदिनुका लागि यस कार्यक्रमका विशेष अतिथि ललितपुर महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष, यस वडाका अभिभावक वडाध्यक्ष अमृतजङ महतज्यूलाई म छोटो मन्तव्य राखिदिनुको लागि आग्रह गर्न चाहन्छु।
हामीले हरेक वर्ष लकी बोर्ड युथ क्लबलाई र यस कार्यक्रमलाई आर्थिक सहयोग गर्दै आएको चाहन्छु र आगामी दिनमा पनि यो सहयोग निरन्तर हुने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र खास गरी आजको यस प्रतियोगितामा विशेष गरी हामीले सबै खेलाडीहरूलाई खेलमा जोडेर हामीले समाजलाई पनि जोड्ने हामीले यो कार्यक्रम गरेका हौँ। खेलमा यसमा हार जित भए तापनि हामीले यसमा यहाँबाट बिदा हुँदाखेरि धेरै कुराहरू हामीले सिकेर जान्छौँ र यो जीवनमा धेरै ठाउँमा यो सिकेको कुरा एकदम उपयोग हुने गर्छ। र मैले विशेष त हामीले सम्पूर्ण यहाँ खेलाडीहरूलाई शुभकामना पनि दिन चाहन्छु र यहाँहरूलाई चाहिँ आगामी दिनमा यसरी यहाँहरूको चाहिँ अझ खेलप्रति अझ यहाँहरूले प्रगति गरेर आगामी दिनमा हामीले घरमै बसेर यहाँहरूलाई टिभीमा विदेशमा पनि खेलेको देख्न पाऊँ भन्ने पनि शुभकामना दिन चाहन्छु। र विशेष हामीले आज यस कार्यक्रममा हामीले विशेष गरी हाम्रो नेसनल प्लेयर, फुटबल प्लेयर हामीले प्रीति राईजीलाई पनि जोडेका छौँ। उहाँ भर्खर यहाँ उहाँलाई हामीले सम्मान पनि गऱ्यौँ। उहाँलाई पनि म धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँको प्रगति होस्, आगामी दिनमा हामीले देश विदेशमा यहाँले अझ प्रगति गरेर यहाँले अझ नेतृत्व लिएर चाहिँ हाम्रो फुटबललाई अझ अगाडि बढाएको देख्न पाऊँ भन्ने पनि कामना गर्न चाहन्छु। र विशेष हामीले यो कार्यक्रमलाई उहाँलाई जोडिराख्दाखेरि सम्पूर्ण खेलाडीहरूले के बुझ्नुपर्छ भने उहाँको एउटा स्टोरी पनि यहाँले फर्केर हेर्नुभयो भने उहाँ सोलुखुम्बुमा जन्मेर उहाँले सुरुमा अघि यहाँ भर्खर कुरा गर्दाखेरि मेरो पनि सुरुको खेल ब्याडमिन्टन नै थियो, तर मेरो इन्ट्रेस्ट पछि फुटबलमा हुन गयो भनिराख्दाखेरि उहाँको कहानी हेर्दाखेरि उहाँ सोलुखुम्बुमा जन्मेर यहाँ काठमाडौँ आएर उहाँले नेपाल युथ प्रोग्राममा जोइन गर्नुभयो र त्यो प्रोग्राममा जोइन गर्दाखेरि त्यहाँ केटा मान्छेहरू मात्रै खेलिराख्दा उहाँले आँट गरेर उहाँले केटाहरूसँगै म पनि खेल्न सक्छु, ट्रेनिङ गर्न सक्छु भनिराख्दा त्यसरी त्यहाँ ट्रेनिङ गरिसकेपछि आज सुरु भएको उहाँले आज यसरी हाम्रो देशलाई चिनाइराख्दाखेरि पछि एपिएफमा जोइन गरेर यसरी आफूलाई अगाडि बढाउनु भयो भनेपछि उहाँको आफ्नो सब लगन, आफ्नो डिसिप्लिन सबै कुरालाई जोडेर चाहिँ आफू अगाडि बढ्दा चाहिँ उहाँ आज सफल हुनुभएको छ। यो कुरा उहाँ यहाँ आज यहाँ उहाँलाई यसरी हामीले उपस्थित गराइरहँदा यहाँ धेरै खेलाडीहरू हुनुहुन्छ, यहाँले उहाँको एउटा इक्जाम्पल हेरेर चाहिँ आगामी दिनमा आफूलाई पनि एउटा डिसिप्लिनमा राखेर चाहिँ म त्यो लक्ष्यमा पुग्छु भनिराख्दाखेरि तपाईँहरू पनि पक्कै पनि यो ब्याडमिन्टन क्षेत्रमा पक्कै पनि यो हाम्रो देश लगायत विदेशमा पनि भोलि खेल्न सक्नुहुनेछ भन्ने यहाँ उदाहरण यहाँ हाम्रो प्रीति राईजी नै हुनुहुन्छ। र मैले अब कार्यक्रमलाई धेरै नलम्बाइकन मैले आयोजक टिमलाई मलाई यस कार्यक्रममा जोडिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आज यहाँ खेल्नुहुने सम्पूर्ण खेलाडीहरूलाई गुड लक पनि भन्दै र हाम्रो प्रीति राईजीलाई पनि मैले आगामी दिनमा यहाँको नेतृत्वले अझ फुटबल जगतलाई अझ चिनाउन सकोस् भन्ने शुभकामना दिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।